नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र विशेषतः आज म तपाईहरुलाई फेसबुक र इन्स्टाग्रामसँग रिलेटेड भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरेपछि मात्र सबै कुरा बुझ्नुहुनेछ। नेपालमा फेसबुक, इन्स्टाग्राम, वाट्सएप जस्ता सोसल मिडियाहरू बन्द हुन लागेको हो भन्ने विषयमा बजारमा व्यापक हल्लाहरू भइरहेका छन्। वास्तवमा के हो त भन्दाखेरि सञ्चार मन्त्रीले आज एउटा वक्तव्य जारी गर्नुभएको थियो। उहाँले भन्नुभएको छ, फेसबुक, इन्स्टाग्राम लगायतका जति पनि सोसल मिडिया नेपालमा दर्ता भएका छैनन्, सूचना प्रविधि विभागमा दर्ता भएका छैनन्, ती सोसल साइट्सहरू दर्ता नभएको खण्डमा हामीले जुनसुकै बेला प्रतिबन्ध लगाउन सक्छौँ भनेका हुन्। र फेसबुक र इन्स्टाग्रामलाई चाहिँ विशेष रूपमा यो फेसबुक र इन्स्टाग्राम नेपालमा दर्ता नभएको हुनाले यिनीहरू जुनसुकै बेला चाहिँ बन्द हुन सक्ने अवस्थामा चाहिँ हो, तर बन्द गरिहाल्छौँ भनेको चाहिँ होइन। फेसबुकले अहिलेसम्म नेपालको कुनै पनि नेपालको सूचना विभागमा आजसम्म फेसबुक कम्पनीले आफ्नो सोसल मिडियालाई चाहिँ दर्ता नगरेको कारणले गर्दा चाँडै दर्ता गराइहाल्नुहोस्, दर्ता गराउनुहुन्न भने हामीले जुनसुकै बेला बन्द गर्न सक्छौँ भनेर चाहिँ फेसबुक जस्ता सोसल मिडियाहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ ट्याक्सको दायरामा ल्याउनको लागि र मोनिटरिङ गर्नको लागि चाहिँ सजिलो होस् भनेर फेसबुक भन्ने चाहिँ यो सोसल मिडियालाई चाहिँ नेपालको सूचना विभागमा दर्ता गर्नको लागि आग्रह गरेको हो। र यदि दर्ता नगरेको खण्डमा फेसबुकले चाहिँ अटेर गरेको खण्डमा र फेसबुकले चाहिँ नेपालमा कुनै पनि सूचना विभाग, सूचना मन्त्रालय, सञ्चार तथा सूचना मन्त्रालय कहीँ पनि दर्ता नगरेको खण्डमा चाहिँ फेसबुक भन्ने सामाजिक सञ्जाल चाहिँ नेपालमा अस्ति जुन जसरी टिकटक ब्यान भएको थियो त्यसरी फेसबुक पनि ब्यान हुन सक्ने सम्भावना चाहिँ छ। तर फेसबुक आजै ब्यान गरिहाल्ने, भोलि ब्यान गरिहाल्ने भनेको चाहिँ होइन। र त्यस्तै इन्स्टाग्राम पनि त्यही हो, फेसबुकको जे हो त्यही हो इन्स्टाग्राम पनि। इन्स्टाग्रामले पनि नेपालको सूचना विभागमा आएर आफ्नो सोसल मिडिया चाहिँ सामाजिक सञ्जाल दर्ता नगराएको खण्डमा, सूचना प्रविधि विभागमा आएर दर्ता नगराएको खण्डमा जुनसुकै बेला यसलाई चाहिँ हामीले नेपाल सरकारले चाहिँ ब्यान गर्न सक्छ भनेर सचेत गराएको हो। यो जतिसुकै बेला ब्यान हुन पनि सक्छ, नहुन पनि सक्छ। तर इन्स्टाग्रामले आएर यहाँ दर्ता गराएको खण्डमा, फेसबुकले आएर दर्ता गराएको खण्डमा चाहिँ यो ब्यान हुँदैन। तर दर्ता गराएन, अटेर गर्यो भने चाहिँ सरकारले चाहेको खण्डमा जुनसुकै बेला पनि बन्द हुन सक्छ। त्यसको लागि चाहिँ ती साइट्सहरूमा चाहिँ वाट्सएप पनि छ, इन्स्टाग्राम पनि छ, फेसबुक पनि छ, थ्रेड्स पनि छ लगायत धेरैवटा सोसल साइट्सहरू चाहिँ नेपालमा दर्ता भएका छैनन्। दर्ता नभए पनि अवैध रूपमा चाहिँ मजासँग एउटा लिगल्ली हिसाबले चलिरहेको देख्न सकिन्छ, तर लिगल चाहिँ होइन। किन होइन भन्दाखेरि जबसम्म नेपालको सूचना प्रविधि विभागमा दर्ता भएर काम सुरु हुँदैन तबसम्म चाहिँ यी सोसल साइट्सहरू नेपालको लागि कानुनी हिसाबले हेर्ने भने लिगल भन्न मिल्ने अवस्था त होइन, तर आजसम्म लिगल नै मानिरहेको छ। त्यसैले यी साइट्सहरूलाई चाहिँ चाँडोभन्दा चाँडो नेपालको सूचना प्रविधि विभागमा आएर दर्ता गर्नुहोस्, अनि मात्र तपाईँहरू काम गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँहरूलाई मजासँग काम गर्नुहोस् भनेर भनेको हो। र त्यो यदि उनीहरूले चाहिँ दर्ता नगरेको खण्डमा चाहिँ जुनसुकै बेला यो सोसल साइट्सहरू चाहिँ बन्द हुन सक्छ, जुनमा फेसबुक, इन्स्टाग्राम, वाट्सएप, थ्रेड्स लगायतका सोसल साइट्सहरू रहेका छन्। यिनीहरूले चाँडोभन्दा चाँडो चाहिँ नेपालको सूचना प्रविधि विभागमा आएर दर्ता गर्न पर्यो भनेका हुन् सञ्चार मन्त्रीले। यो कुरामा खासै यसलाई चाहिँ बढाइ चढाइ लम्बाइ, ए नेपालमा चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ अनेक कुरा लेखे भनेर बन्द गर्न लाग्यो भन्ने किसिमको चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ, त्यो केही पनि होइन। त्यही भएर तपाईँहरू आफ्नो सोसल साइट मजाले एकदम संयमित भएर चलाउनु होला। कुनै पनि बेला बन्द हुन पनि सक्छ, तर हुन्छ भन्ने छैन, किनकि अब सरकारले आग्रह गरेपछि यी साइट्सका चाहिँ अफिसहरूले चाहिँ आएर नेपालमा चाहिँ छुट्टै अफिस खोलेर चाहिँ दर्ता गर्न सक्ने सम्भावना हुन्छ र दर्ता गर्छन् पनि, किनकि उनीहरूको इन्कम घट्नेदेखि धेरै कुराहरू हुन्छ। त्यो भएर चाँडै नै उनीहरूले आएर चाहिँ नेपालमा दर्ता गर्छन् र दर्ता गरिसकेपछि एकदम मजासँग चाहिँ फेसबुक, इन्स्टाग्राम, थ्रेड्स, वाट्सएप जस्ता सोसल साइट्सहरू चाहिँ मजाले चल्छन्। त्यही भएर यस्तो कुराहरूले यसलाई अतिरञ्जित गर्न आवश्यक छैन भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.